अन्तत बन्चरेडाँडा पुगेर कुलमानले गरे चमत्कार, खुलाए फोहोर व्यवस्थापन, अब फोहोर उठ्ने। काठमाडौँ उपत्यकाको फोहोर बन्चरेडाँडा ल्यान्डफिल साइटमा विसर्जन गर्न विगत 5 दिनदेखि भइरहेको अवरोध हटेको छ। अवरोध हटेपछि सडकमै अल्पत्र परेका र काठमाडौँका फोहोर लोड भएका गाडी ल्यान्डफिल्ड साइटतर्फ गएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बन्चरेडाँडा ल्यान्डफिल साइटका स्थानीयले राखेका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि अवरोध खुलेको हो। फोहोर विसर्जनमा स्थानीयले अवरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, सहरी विकास सचिव गोपाल सिग्देल, काठमाडौँ, नुवाकोट तथा धादिङका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत सहितको टोली लिएर आइतबार बिहान बन्चरेडाँडा ल्यान्डफिल्ड साइट गएका थिए। टोलीले फोहोर विसर्जन गर्ने ठाउँको स्थलगत निरीक्षण गर्नुका साथै ल्यान्डफिल साइट पर्ने धादिङको धुनबेसी नगरपालिकाका प्रमुख, नुवाकोटका ककनी गाउँपालिकाका अध्यक्ष, प्रभावित वडाका वडा अध्यक्षहरू र स्थानीय बासिन्दाहरूसँग अन्तर्क्रिया गरेका थिए। मन्त्री घिसिङले प्रभावित बासिन्दासँग विगतमा भएका सहमति एवं सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका थिए। उनले सहमति कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन 15 दिनको समय माग गर्दै फोहोर फाल्न अवरोध नगर्न अनुरोध गरेका छन्। विगतमा धेरै सहमति भएका रहेछन्, मैले सबैको अध्ययन गरेको छु, अहिले म आश्वासन दिन आएको होइन, कार्यान्वयन गर्छु। फोहोर व्यवस्थापनका लागि अवरोध नगरिदिन, अवरोध हटाएर एउटा सन्देश दिन, बल प्रयोग गरेर नभई प्रभावितसँग वार्ता र संवाद मार्फत सौहार्दपूर्ण रूपमा समस्या समाधान गर्न उनले स्थानीयलाई अनुरोध गरेका छन्। फोहोर व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन योजनासहित अगाडि बढ्छौं। अल्पकालीन रूपमा गर्न सकिने काम तत्काल अगाडि बढाउँछौं। विगतमा भएका सहमति कार्यान्वयनका लागि गर्नुपर्ने नीतिगत निर्णय गर्छौं। स्थानीयले उठाउँदै आएका लिचड व्यवस्थापनका लागि सहरी विकास मन्त्रालयको संयोजनमा सबै सरकारवाला निकाय सम्मिलित समिति बनाइने भएको छ। पोखरीमा जम्मा भएको लिचडलाई खोलामा जान नदिन रिसाइकल गर्न तत्काल पम्प सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। हाल पम्प बिग्रिएको छ। ल्यान्डफिल साइटमा जथाभावी फोहोर फालिएको गुनासो सम्बोधन गर्न सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित पालिकाका एक एकजना प्रतिनिधि रहने गरी अनुगमन समिति बनाइने भएको छ। रात्रिकालीन फोहोर व्यवस्थापन गर्न साइटमा आवश्यक पर्ने बत्तीको व्यवस्था गरिने प्रतिबद्धता जनाउँदै मन्त्री घिसिङले सोमबारबाटै बत्ती राख्न सुरु गरिने उल्लेख गरेका छन्। यसका लागि उनले प्राधिकरणका कार्यकारी निर्देशक र नुवाकोट वितरण केन्द्र प्रमुखलाई निर्देशन दिइसकेका छन्। वैज्ञानिक व्यवस्थापनका लागि फोहोर छुट्याउन विभिन्न ठाउँमा पहिचान गरिएका सार्वजनिक जग्गा स्थानीय तहलाई उपलब्ध गराउन मन्त्री परिषदबाट आवश्यक निर्णय लिइने उनले बताएका छन्। ल्यान्डफिल साइटबाट प्रभावित हुने क्षेत्रको यकिन गर्न 4 सिजनको तथ्याङ्क आवश्यक पर्ने भएकाले पूरक वातावरणीय प्रभाव मूल्याङ्कन EIA सम्पन्न गर्न केही समय लाग्ने देखेकाले यस्तो अवस्थालाई बुझिदिन उनले स्थानीय तहलाई आग्रह गरेका छन्। मन्त्री घिसिङले EIA पछि प्रभावित क्षेत्रको पहिचान हुने भएकाले सोही बमोजिम जग्गा अधिग्रहणको प्रक्रिया अगाडि बढ्ने बताएका छन्। धुनबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य, ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङ, प्रभावित वडाका वडा अध्यक्ष, स्थानीय सरकारवालाले विगतमा सहमति हुने तर कार्यान्वयन नहुँदा फोहोर विसर्जनको समस्या बारम्बार आउने गरेको बताएका छन्। उनीहरूले दीर्घकालीन फोहोर व्यवस्थापनका लागि कार्ययोजनासहित अगाडि बढ्नुपर्ने, फोहोर फाल्ने स्थान र मानिसलाई छुट्याउनु पर्ने, विगतमा गरिएका सहमति सम्झौता कार्यान्वयन गरिनुपर्ने बताएका छन्।
सबै पाकै हुनुहुन्छ यहाँ, सचिव लेभलमा हुनुहुन्छ, सिडिओ लेभलमा हुनुहुन्छ है। अब नागरिक पनि हो, नेपाल सरकारको ब्युरोक्रेसीमा काम गर्नुहुन्छ, लामो समयदेखि काम गर्नुहुन्छ, आफ्नो दायित्व होला नि त। एउटा मन्त्रालय भनिरहँदाखेरि, अदालत भनिरहँदाखेरि त्यहाँ बिल्डिङ मात्रै हुने हो, तर काम गर्ने त ब्रेनले हो, मान्छेले काम गर्ने हो। मानवीय संवेदना बोकेको नेतृत्व त्यो तपाईँहरू यदि एक्जिक्युटिभ पावरमा हुनुहुन्छ, जनताको समस्या समाधान गर्न सक्नुहुन्छ, त्यो ठाउँको जनताले के माग गरेका छन् त्यो माग समाधान गर्न सक्नुहुन्छ भनेदेखि यो फाइल गर्नु, अहिले रजिस्ट्रेसन गर्नु यो उपयुक्त हुन्छ। अनि टाइम एन्ड एगेन, पटक पटक, ओभर एन्ड ओभर, 20 वर्ष भइसक्यो, 2-2.5 वर्ष मात्रै फोहोर व्यवस्थापन गर्ने भनेर राखियो सिस्टममा 20 वर्ष राज्यले डोमिनेन्टली फोहोरलाई के अरे डम्प गर्यो। राज्यले यो या त्यो नियममा त्यहीँका जनताहरूलाई अब एउटा फ्रेक्सनल ग्रुप क्रिएट गरेर अनवान्टेड इम्प्लोइमेन्ट क्रिएट गरेर त्यहाँका मान्छे विरुद्ध त्यहाँका मान्छेलाई के अरे भिडाइरहेछ। र पछिल्लो समय बालेन सरको नाम लिन म चाहन्न थिएँ, यङ लिडर, पढेलेखो व्यक्तित्व, दारी पालेको फिलोसफर टाइपको, यो देशको लागि एउटा सपना बनाउन सक्ने, योजना बनाउन सक्ने परियोजना भएको नेतालाई आएर हाम्रो बालेन सरको जब फोहोर मैलाको विषयमा सम्बोधन गर्न जानुभयो, हामीले माला पनि लाउन खोज्यौँ। हामी यो फोहोर मैलाको समाधान के समस्या समाधान नगरिकन, दिगो समाधान नगरिकन, दीर्घकालीन समाधान नगरिकन हामी यो तपाईँहरूको यो स्वागतलाई म स्वीकार गर्न सक्दिनँ भन्ने लेभलको अभिव्यक्ति दिनुभएको बालेन सर। हाम्रो भाइ निरन भाइले भन्नुभयो बालेन हराएको सूचना भेटाएको दिन भेटाएर उपस्थित गराउन 1 लाख भन्दा पनि उहाँ आउनु भएन। कुरो कहाँ लगेर मैले कनेक्ट गर्न खोजेको हो भने प्लिज तपाईँहरू सबैले सुन्नु होला है, तपाईँले रेस्पोन्सिबल हुनुहुन्छ भनेदेखि कुरो के हो भने एउटा कसले के पद लिएर काम गरिरहेको महत्त्वपूर्ण कुरा होइन, तपाईँहरूको उद्देश्य छ कि छैन हाम्रो समाज समाधान गर्ने। यदि तपाईँहरूको ड्युटिफुल्ली तपाईँको पेमेन्ट बेसिसमा तपाईँको तलबे काम गर्नु भइरहेछ भनेदेखि तपाईँले केही फाइल उठाउनु पर्दैन, केही कुरा माइनर उठाउनु पर्दैन। तपाईँहरूले रेस्पोन्सिबिलिटी लिएर काम गर्नुहुन्छ कि हुन्न? छिटो साहब काठमाडौँ यहीँ हुनुहुन्छ, अहिले भन्नुभयो हाम्रो हरिभाइलाई आफ्नो लिमिटेसन हुन्छ, अफकोर्स एनआरकी हुनु हुँदैन, तर डिएसपी साहब अहिले हाम्रो वडाध्यक्षजीले भन्नुभएको छ, हाम्रो जनप्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ। मेरो महानगरपालिकाको भक्त ललितपुर हामी आएको, यसो गाउँका झुरे त्यहाँका मान्छे फोहोर मैलाको क्रोनिक डिजिजको कारणले गर्दाखेरि, रेस्पिरेटरी प्रब्लमको कारणले गर्दाखेरि सबै मान्छेहरूको अनुहार पनि चाउरी परेको छन्, अनुहारमा साइनिङ पनि छैन, खाइलाई पाए मान्छे छैनन्। उहाँले सिधै हेपेर मैले सिडिओ साहबलाई भन्न चाहन्छु, तपाईँहरूले के के गर्दै हुनुहुन्छ तपाईँहरूलाई उठाएर लैजानु भन्नुभयो उहाँले। यत्तिकै जुन कुराले म उहाँले भनेको कुरालाई म दोहोऱ्याउन चाहन्छु। यो पनि एउटा यस्तो यो राज्य भने कि हाम्रो टेरोरिजम खप्न, जनताले टेरोरिजम खप्न पनि हो। अब त्यहाँका काठमाडौँ जनता अथवा काठमाडौँ सिओ साहबले गरेको निर्देशनको विरुद्ध के हामी लागिरहेर हामी के त्यो अस्तिको अवस्था निम्त्याउनु पर्ने हो? इनफ is enough हो कि सर? जब अति हुन्छ नि, अति भएपछि सोसियल मिडियामा नेपाल सरकारमा लामो समय सत्तासीन दलहरूले लामो समय सोसियल मिडिया मार्फतबाट एकचोटि सरकारको विरुद्ध अथवा सरकारको पक्षमा पोस्ट गर्दाखेरि 10-15 लाख नेगेटिभ कमेन्ट आउँथ्यो। यो सरकारले कुरो बुझ्नु पर्दैन थियो। कति हेलचेक्राइ गर्यो, कति हेलचेक्राइ गर्यो। ओहो, म त जनपक्षीय काम गरेको थिएँ, मैले त पपुलर काम गरेको रहेनछु नि भन्ने कुरो सरकारले बुझ्नुहुन्न त। तपाईँहरूको पेन्सन भइसकेको छ, लगभग पेन्सन हुने अवस्थामा तपाईँ पुग्दै हुनुहुन्छ भनिसकेपछि तपाईँ आफ्नो लाइबिलिटिज, आफ्नो रेस्पोन्सिबिलिटी अनुसार तपाईँले के के काम देख्नुभयो?
हजुर। हो, मिटिङ
डम्पिङ साइटको पीडित जनताको माग अनुसार तपाईँले मैले पनि सम्बोधन गर्नुपर्छ भनेर के के गर्नुभयो?
छलफल।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कुराहरू रुकुम कालीकोट पनि भएको थियो। हामी फोहोर मैलाको त्यो ठाउँमा भनिरहँदा गर्दाखेरि फोहोर मैला चाहिँ हाम्रो टाउकोमा ट्याग लाउँदाखेरि खोज्दाखेरि हामीलाई फोहोर मैलाको उसमा ट्रेडिङ गरिरहँदाखेरि हाम्रो त्यहाँको फोहोर मैला भन्ने बित्तिकै हाम्रो 50% भ्यालु छैन, डिह्युमनाइज गरिरहेको छ हामीलाई। बुझ्नु भएको छ यो कुराहरू? तपाईँले कुरा बुझ्नु भएको छ? सिडिओ साहब, तपाईँ हजुरहरू एक लेभलको प्रमोसन हुँदै सिडिओ हुनुभएको छ, सचिव हुनुभएको छ, मुख्य सचिव हुनुहोला, के के हुनुहोला, म त्यो नाम भन्न चाहन्न, कुन कुन लेभल हो त्यो आफ्नै लेभलको एक लेभलको प्यारामिटर छ। तर आम जनताको माग के हो? हाम्रो घन्ना सरले भन्नुभएको छ त्यहाँ बस्तीरहित फोहोर मैला व्यवस्थापन गर्न सकिन्छ र पछि एरियालाई त्यो फोहोर मैला चाहिँ लय बापत चाहिँ त्यो ठाउँ चाहिँ एकदम प्राइडफुल त्यहाँको जनताले गर्न सक्छन् भन्ने त्यो ठाउँ फोहोर मैला लाने, नत्र टालटुले कुराकानी गरेर तपाईँहरू सबै बुढो, मैले सरहरू चस्मा लगाएर त हेर्नु परिरहेको छ सर, मैले हजुरलाई सबैलाई भनिरहेको छु, तपाईँहरू सबैले कुरो थाहा छ, सरिता म्याडमलाई थाहा छ, यो भाइ अलिक कोटीमा काम गर्ने हाम्रा यी कुराहरू काठमाडौँ
हजुर, म फेरि दाजु, म मन्त्रालयमा।
म यहाँ सिंहदरबारको कोर्टको सिंहदरबार म कलम त्यहाँबाट निक्लेर अब भाइलाई दिन्छु यहाँबाट
महानगरपालिकाका हाम्रा पाठक भाइलाई पनि थाहा छ, धेरैलाई थाहा छ। तर इनफ is enough. राज्यले केपी ओली सरकारले छ नि सर, कुरो नाम त लिनै पर्छ, उसका अनपपुलारिटीको बारेमा उसले कहिले पनि जान्नै चाहेन।
म कलम। म तपाईँलाई यहाँबाट निक्लेपछि, म यहाँबाट निक्लेपछि तपाईँलाई फोन गर्छु है।
एउटा मैले फेरि त्यही कुरा रिस्ट्रेस गर्न चाहेँ, ओहो म त ठिक रहेनछु भनेर किन नसोचेको, मैले ठिक काम गरेको छु भने किन नसोचेको? मैले के कुरो जान्न खोजेको भने तपाईँहरू ठिक काम गर्न चाहनुहुन्छ? अब चाहनुहुन्छ? मेरो प्रश्न तपाईँहरू सबैले कर्मचारीहरूलाई खास गरी अब अहिले त नागरिक सरकार छ, कस्ता सर अहिले हाम्रो कुलमान सरले हामीलाई ठुलो आशा छ, उहाँहरूले हाम्रो पक्षमा सम्बोधन गर्नुहोला, एक्जिक्युटिभ लेभलमा काम गर्नुहोला र तत्काल मन्त्री परिषदले निर्णय गराएर निश्चित कुरा GPS mapping गराएर त्यहाँका पीडितको पक्षमा फैसला गर्नुहोला, निश्चित रकम चाहिएको अवस्थामा पनि त्यो पनि सुनिश्चित गर्नुहोला भन्ने विषयमा हामी शीघ्र तपाईँहरू मार्फतबाट यो होस् भनेर कोअर्डिनेसन होस् भनेर हामी चाहन्छौँ।
हजुर, भन्नु न।
यदि तपाईँहरूले कोअर्डिनेसन मात्रै गरेर थुमथुनी मात्रै कुराकानी हो भने तपाईँहरू यदि मेरा कुरा के रहे यो कुरा कुनै पनि रजिस्ट्रेसन गर्न सकिँदैन भन्ने कुराकानी छ भने यो आजको डिस्कसनमा कुनै औचित्य रहँदैन।
ल ल, बसौँ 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 बसौँ।
यदि औचित्यपूर्ण बनाउन चाहनुहुन्छ भनेदेखि सरिता म्याडम यहाँ हुनुहुन्छ, बालेन शाह, मान्छे हो, हामी जनावर होइन।
बिहानै बिहानै बस्ने, बिहान बिहान
टु वे कम्युनिकेसन गरौँ न, फेसमा बसेर लजिकल्ली कुराकानी गरौँ न। केही अलिकति भोइसलेसहरूलाई अथवा केही गरिब जनताहरूलाई अनवान्टेड जागिर अथवा आवश्यक जागिर खुवाएको भरले मलाई पनि यो कुरा रेकर्ड होस्,
उपमेयरलाई किन, उपमेयरलाई ल ल,
त्यही नागरिकता लिएर आऊ, 15-20 जना रोजगार त तपाईँहरूलाई मिल्छ भन्ने खालका केही फ्याक्सनको ग्रुपहरूले म पनि इन्फर्मेसन गरेर आएको थिएँ।
बिहानै बिहानै गरौँ न।
भनिसकेपछि त्यहाँका मान्छेको विरुद्ध फुटाउने र राज गर्ने यस्तो भण्डालिजम, स्टेट टेरोरिजम गर्नु यो अनुचित छ। यो चिजको हामी पूर्ण खेद गर्न चाहन्छौँ।
हामी बसौँ अनि पछि गरौँला नि त।
र सरकारका सचिवज्यूहरू, सिडिओ साहबहरू, तपाईँहरू केटीकेटी हुनुहुन्न।
ल ल ल, हस्।
तपाईँहरू 20 वर्षको उमेर भए तपाईँ सिडिओ हुनुहुन्थ्यो र तपाईँ 20-22 वर्षको टिनेजर भए अथवा जेनी पुस्ताकै भए सायद तपाईँ सचिवज्यू नै हुनुहुन्थ्यो होला। तपाईँहरू बौद्धिकता प्रयोग गर्नुहोस्। अब त्यहाँको जनतालाई इनफ is enough भनेर एट एनी कस्ट आफ्नो अधिकारको लागि मर्न मार्न जे गर्न पनि हो सरकारले सक्छ चाह्यो भनेदेखि। अब तपाईँहरू मिसयुज अफ पावर, सिडिओ साहबसँग अधिकार हुन्छ नि त पावर युज गर्ने, तर कृपया त्यो पावर मिसयुज नगर्नु होला। मैले सायद अरू साथीहरूले केही कुरो गरेर राख्न चाहनुहुन्छ होला। त्यहाँका जनताहरूको पीडितको प्रतिनिधि लिँदै जनप्रतिनिधिले भन्नुभएको छ कमसे कम 1500 मिटरको रेडिकल त्यसको फोकल पोइन्ट बनाएर तपाईँहरूले अधिकारको प्लान, आवश्यक रकम कुन मन्त्रालय मार्फतबाट चाहिँ त्यो कोसँग बसेर चाहिँ सम्झौता गर्ने त्यो कुराकानी हुने हो। मन्त्री परिषदको क्याबिनेटबाट निर्णय गराएर यो काम चाहिँ गराउनु होला। र यदि हामीसँग सम्झौता गर्न चाहनुहुन्छ र त्यसको लागि अब तपाईँहरूसँग अहिले पत्याउने वातावरण नभएको कारणले गर्दा सकेसम्म अलिकति एक्जिक्युटिभ लेभलमा अलिकति प्र्याग्मेटिक लिडर, प्र्याग्मेटिक एक्टिभिटी सायद बुझ्नुहुन्छ यति भाषा, मतलब सक्रिय भएर काम गर्न सक्ने नेतृत्व देशले चाहेको केही समय मैले पनि कुलमान सरलाई मान्छु एक लेभलमा, किनभने उहाँको कार्यक्रमहरू देख्दाखेरि त्यस कारणले सकेसम्म जनताको अपेक्षाको धरोहर उहाँको सामुन्ने उहाँ जनताको अगाडि पीडित ठाउँ भएकै ठाउँमा ल्याउनु भने सायद जनताहरूलाई मनाउन सकिन्छ कि भन्ने मेरो चाहिँ ऊ छ, आशा छ, हामी सबैको आशा त्यही छ। अब यदि जनप्रतिनिधि मार्फत के कुरा भन्न चाहन्छु भने तपाईँहरूले जम्पी वेमा, फ्लिम्सी वेमा अब आजसम्म जे भयो भयो, अब आइन्दा तपाईँहरूलाई हामी चिनेको छ, हामीलाई पनि चिन्नु होला प्लिज। इनफ is enough, बस यति मात्रै मेरो कुरा।